र मूलबासी दिवसको अवसरमा यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने, यसै देशमा हामी यो देशका 80% मूलबासी मङ्गोल यानि कि हामी मालिक हौँ भनेर कार्यक्रम गर्दै गर्दा आजकै दिनमा बाहुन छेत्री नेताहरूबाट बिकेका केही मङ्गोल अनुहार बोकेकाहरू, मङ्गोलको मकुण्डो भएकाहरूले आज जनजाति दिवस मनाउँदै गर्दा तपाईँ हामी मूलबासी दिवस मनाउन गइरहेका छौँ। यो हाम्रो एउटा सफल काम हो, सफल कार्य हो, यसलाई यसरी बुझ्नु होला। र तपाईँ हामी यो देशको मूलबासी हौँ भन्ने यसको ज्वलन्त उदाहरण यो देशका बाहुन भनिने राममणि दीक्षित भन्ने एकजना व्यक्तिले पनि कविता मार्फत लेखेर गइसक्नु भएको छ। र त्यो चेतना तपाईँ हामीले पढिसकेपछि अब यो देशका 80% मूलबासी मङ्गोलहरूले बाहुनले भनी बोलिसकेपछि अब हाम्रो चेतनाको बिर्को किन नखोल्ने? राममणि दीक्षित भन्ने बाहुनले 2016 विक्रम सम्वत 2016 सालताका उनले आफ्नो कवितामा स्पष्ट लेखेर भनिसकेको छ, यो देश भनेको जङ्गली, भुस्तिङ्गे, पाखे, खर्कने, ढाके थोत्रेहरूको हो। यिनीहरूलाई यसै गरी राखिदेऊ भगवान, यिनीहरू सुत्यो भने हाम्रो सिलखुरी कहाँ जाना? मन्त्रीमण्डल जोड्दाखेरि बाहुन छेत्री मात्रै जोड्नु, यी मतवालीलाई कहिल्यै नभुल्नु भनेर राममणि दीक्षितले कविता लेखेको थियो। र यो कवितालाई प्राथमिकता दिने काम त्यति बेला तत्कालीन राजा महेन्द्रले गरेको थियो। र राममणि दीक्षितलाई यो कविता लेखे बापत मणिग्राम यानि कि रूपन्देही जिल्लाको मणिग्राम भन्ने ठाउँमा 1600 बिघा राममणि दीक्षितलाई जग्गा दिएको थियो। यानि कि बाहुनले पनि भनिसकेको छ, यो देश भनेको मतवालीहरूको हो, यो देश भनेको जङ्गली भुस्तिङ्गे पाखे खर्कनेहरूको हो भनेर बाहुन छेत्रीले भनिसकेको छ। अब तपाईँ हामी त्यही जङ्गली भुस्तिङ्गे पाखे खर्कने यानि कि जनजाति भएर बस्ने थियो, अब तपाईँ हामी यो देशको मालिक मूलबासी भएर जन्मिने, लड्ने र मर्ने। यसकारण यो तपाईँ हाम्रो हातमा भएको एउटा समयको पाबन्दी छ। यसै मूलबासी दिवस यानि कि मूलबासीको विश्वभरिका मूलबासीहरूको प्रेरणाको स्रोत बन्न सफल बन्न पुगेकी रिगोबर्टा मेन्चु यानि कि ग्वाटेमालाकी रिगोबर्टा मेन्चु विश्वको एकजना छोरी मान्छे जो विश्वको प्रेरणाको स्रोत बन्न सफल हुनुभएको छ। उहाँले आफ्नो भूमिमा मूलबासीहरूको हक अधिकारको लागि उहाँले लड्नुभयो, आवाज उठाउनुभयो र उहाँको सम्झनामा आजकै दिन संयुक्त राष्ट्र सङ्घले विश्व मूलबासी दिवस भनेर घोषणा गरेको थियो। र आजको दिनमा साउथ अफ्रिकामा पनि नेल्सन मण्डेलाले तपाईँको चाहिँ कालाहरूको मुक्तिको लागि गोरा साम्राज्यबाट उहाँले आवाज उठाउनु भएको थियो र गोरा साम्राज्यहरूले त्यहाँ छोडिसकेपछि त्यहाँ पनि मूलबासीहरूको जित भएको थियो। त्यसरी नै नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले पनि यो देशका 80% मूलबासी मङ्गोलहरू जो जातीय रूपमा डिभाइड भएका छन्, गुरुङ, मगर, तामाङ, राई, लिम्बू, कोचे, मेचे, धिमाल, थारू, मधेसी, यादव, जिरेल, सुरेल, कामी, दमाई, सार्की, च्यामे, कोरे, गुरुङ, मुसहर, बाघी, जसलाई आदिवासी, जनजाति, दलित, मधेसी, मुस्लिममा डिभाइड गरेर यहाँका बाहुन छेत्रीहरूले रजाइ गरेका छन्, उनीहरूलाई चाहिँ अब एकजुट बनाउनको लागि मूलबासी मालिकको अधिकार दिलाउनको निमित्त मङ्गोल अस्तित्व सहित मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङले गर्नुभएको यो सङ्घर्षको यात्रा यहाँसम्म आइपुगेको छ। यहाँहरू जोडिनुभयो।